हेलो गाइस, तपाईहरुले नचिन्नु होला नि, आज टक्क कपाल सपाल दारी सारी काटेर अलि ह्यान्डसमै भएको छु म। सुन्दैछु दिदीले पकाएको माम भतिजले घिचेन, के हुँदैछ पोखरेलको किचेन। Let's see guys, हेरौँ अब खाँदैछ त गाइस। ए बहिनी पनि यहीँ रहेछ त यार।
भए पनि पर्दैन,
ओए त पोखिन्छ अहिले, नगर नगर। के हो यार, च्याख्ला खाँदैछ क्या हो यो? गाइस आज एकादशी भनेर च्याख्ला र दही खाँदैछ हाम्रो भतिज। टक्क हेर्न सक्नुहुन्छ तपाईँ, कपाल सपाल काटेर ह्यान्डसम भइसकेको छ यो। अब यसलाई दिदीले पकाएको माम पनि मिठो लाग्दैन भन्दैछ। अब यसलाई एकदम योग्य एउटा केटी खोजेर बिहे गरिदिनुपर्छ गाइस।
कहिले भन्यो मलाई भन्यो।
लगभग 12 वर्षको भयो अब,
अब
केटा ह्यान्डसम छ गाइस। यसको बहिनी हो यो अंशिका ढन्सिका लिकी लन्सिका, भुँडी फुटाएपछि
त्यसो के हो नि बाबाको।
ऱ्याप ऱ्याप, he is a rapper you know. बाबाको लाएर ऱ्यापै भयो, भनेको टेर्दैन ट्यापै भयो। यो अब त ईश्वरले पनि टाइममा हानिसकेको त यार, झ्याम कि झ्याम।
गएर भात गजब भयो।
ओए बहिनीले पनि खाइसके।
खाइसक्यो त।
ए त म मात्र पो ढिलो भएछ, आमाले पनि भ्याइसक्नु भएछ।
कमानी बसिसकेको छ लैजाऊ।
सबैलाई च्याख्ले हो। ल गाइज, आज एकादशीको ब्लग चाहिँ ट्याक च्याख्ला र भात।
पहिला पछि बेचरा पछि त
क्या अहिले तु भी खायो कि क्या च्याख्ला? यसले के खाइदियो? यसले खाइ त।
त्यो त चामलको छेउ दिएको कति अलिकति खाइने आफैले खाएपछि
ए अब काकू के पास खा, ठीक है? काकू के पास देखते च्याख्ला के भात और साग है।
अर्को बत्तीको सानो
यहाँ भी है तरकारी, तरकारी भी खानु परेगा न परेगा कि नहीं परेगा रे बेटी।
छिटो खोइ मैले उसलाई भात दिएर मैले खाएँ।
गाइज नयाँ नयाँ तरकारी, अब टक्क दहीसँग यहाँ चाहिँ दही।
उसलाई उसरी खुवाउँछ नि।
स्याहार खाँदैछ
कसले?
अलिकति
ओ बहिनी
गइसक्यो
गइसक्यो गइसक्यो एकदम।
त्यो के खान्थी, घाँटी खोस्रिन्छ ले।
मोबाइल दिए।
ल उषा बाबुले बाबुलाई त हाल्दैछ
अब खान्न लगो, मलाई त केही चाहिँदैन यहाँ।
स्याहार चाहिँ धेर भएन अलिकति।
च्याख्ला किन
ल बटुका खानु
थाल होला त है।
उभिरहनु न भइसकेपछि त्यसमा दिदी धान घोलेर खानुहुन्छ क्या।
ए
हाल्छु घोल्छु खान्छु।
बैगन जसरी पेटै भर्नु त हो,
स्याहार धेर भयो,
खानु अलिक बल गरेर खानु पऱ्यो नि, त्यत्रो भजन कीर्तनमा गएको। अनि
स्याहार धेर भयो। हे
ल गाइज अलिकति उब्रिया पनि छ अब यहाँ, कोही यसो ट्याक्क भाग्यले जुरेर कोही आयो भने खान्छ नि के।
अब को आउँथ्यो खाइदियो।
अहिले भिनाजुले पठा भन्दै आउँछन् कि। ल गाइज ट्याक्कसँग तरकारी, तरुलको तरकारी, च्याख्ला, साग अनि ट्याक्कै यता दही।
करेला कत्रो ल्याएको त।
खाने
अस्तिदेखि करेला कि करेला भन्नुहुन्थ्यो तपाईँले, अनि यसो सोध्दा 15 रुपियाँ किलो रहेछ।
त्यो सेतो करेला क्या हरियो करेला ज्यादै तितो हुन्छ।
ठिक छ, थोरै थोरै यसो रोटी सोटीसँग ठिक हुन्छ,
बिचराले त्यो दहीमा पानी हालेर
आफू नखाइ नखाइ गइहाल्छ।
पुग्छ त्यतिले।
लु आफू पानी हालेर खाएँ, उसलाई पानी नहालिदिइहाल्छ। अहिले झार्न थाल्छ
पेट सफा गर्छ। आमालाई चाहिँ टाउको दुखाउने प्रेसर लो भएर
अब त तितो खाँदैन खाँदैन।
अस्तिदेखि करेला भने जस्तो लाग्यो दिदीले।
दाल पकायो भने करेला ठिकै हुन्छ।
टमाटर पनि यसो हेर लोकल टमाटर रहेछ।
टमाटर र खोर्सानी त इन्डियन थियो, ठिकै पऱ्यो नि त्यो करेला चाहिँ अलि धेरै भएछ।
दाल पकाएर घोटेर खाए भइहाल्छ त, के धेरै पनि। पहिला त म दाल बिग्रिएको छु।
करेला
थोरै लिएर आउनु लागेको, अस्मितले मेरो पनि फेभरेट हो करेला भन्नु थाल्यो।
मैले अनि करेला फेरि
लु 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 छिटो गफ नगरिकन पानी खान्छु, अलिक खोले पार्न अनि छिटो खा नि त। अहिले मिल्काउनु जहिले खोजिरहेको थियो उसले।
मैले भन्दा नि यसैले किने हो।
आमाले त उहाँ पङ्खा झर्न आँटेको बाढी लगाइदिएछ। को हुन्छ मान्छे पनि
बन्द गर बन्द गर भन्छ।
यो मुला हाउडे।
अघि बाढी आयो त।
बाबा त हिँड्दै।
अनि अब यत्रो भएर नि हाउडे बोल्नुहुन्छ त मुला।
के गर्नु,
बिचरा पछिसम्म पङ्खा झर्छ अरे।
बुढीलाई डर देखाइदियो होला यसले।
त्यसलाई त जे भन्यो त्यही हुन्छ।
आमालाई पनि डर देखाएको, बहिनीलाई पनि डर देखाएको।
अनि पङ्खा बन्द गरेर भन्छ, दुइटै कानले, एउटा कानले सुन्थ्यो अर्को कानले उडाउँदै गर्छ।
बहिनी मैले सुनिनँ त अहिले।
छिटो छिटो
धेरै पछि च्याङ्ला खाँदा पनि मिठो भयो च्याङ्ला।
पङ्खा त साँच्चीको हलिरहेको थियो है,
देवर भाउजूले बन्द गरेर खाइसके
पङ्खा हलिरहेको थियो, हल्लिन थियो।
गाइस दिदीले पकाएको च्याङ्ला भात एकदम मिठो छ है। हामी चाहिँ ठिक्क गम कि गम खाइरहेछौँ। ल हेर्नुहोस्, यो आफ्नै बारीको मकै हो, आफ्नै बारीको साग, आफ्नै बारीको तरुल, आफ्नै घरको दही। ट्याक्क यता भाउजू खाँदै हुनुहुन्छ भने उता दिदी है। दिदी दुई छक्क एकैसाट, दुई छक्क एकैचोटि खानुपर्ने होला। अहिले गुवाम कि गुवाम खानु ठुल्ठुला घाँस।
एकचोटि जुठो हात बोकेर नहिँदासम्म तपाईँलाई हुँदैन।
भात थपेर खाओ, नभए
हामी मात्र होइन गाइज, यतातिर भतिज पनि खाँदैछ। भतिज कहाँ छ भनेर तपाईँहरूले खोजी गर्नुहुन्छ। अत्याधिक रुचाइएको तपाईँहरूको मान्छे यहाँ छ गाइज। यहाँ आमा गोठालो लाग्नु परिरह।
गाह्रो मिल्काइहाल्छु, नभए लगेर म खुवाइदिन्छु भन्दा टेर्दैन।
पहिला पहिला भैँसीको गोरुको बस्नु पर्थ्यो, अहिले नातिको बस्नु परिरह।
उठाएर
अहिले धेरै नबोल्नु, भैँसीलाई हान्यो त्यही लठीले आएर हान्ला अनि खानु
लु लु छिटो खा, गफ नगरिकन खा।
जानु।
लापलुप खाए त कसले भिडियो बनाइरहन्थ्यो?
अनि
12 घन्टा लाउँछ खानलाई।
कसले भन्दा तपाईँको छोरो बिचारी पोखरेलले, अरू कसले जानेको छ?
कसको भेस्ट लाग्दैन?
बाबाको
ट्यापे भने अरे र्यापे।
पट्याएर खोज्छु अघि उसलाई एउटा झोलामा पट्याएर पो राखिरहेको।
दुइटाको लाछै क्या हो? कस्तो गर्मी नभएको मलाई त यही पनि कहाँ कति बेर मिल्काउँ भन्नु जस्तो भएछ।
यसलाई कराते खेल्न त एक्लै पठाउनु नहुने भइसक्यो। यसको साथी एउटा यस्तो मजाले लड्यो थियो अगाडि, म त यही रहेछु क्या भनेर हतार हतार उठाउन गएको भरे अन्त पछाडि रहेछ।
त्यही काम
त्यो के अरे त्यहाँको एउटा साथी भन्दा पनि भाइ थियो। अनि के अरे त्यो पुरै अगाडिको चक्का उडाएर गएको थियो, साइकल उडाएर। अनि त्यसपछि काकुहरू अगाडिबाट आउँदै हुनुहुन्थ्यो, काकुलाई देखेर साइकल
के को अगाडि आउँदै म त त्यस्तो हेरेँ, तिमीहरू तिनजना देखिरहेको थिएँ यताबाट जाँदाखेरि, आउँदाखेरि साइकलबाट लड्यो। म त हतार हतार भतिज रहेछ भनेर गएको, यो चाहिँ पछाडि रहेछ।
तँ पनि चढेको थिइस् क्या?
पछाडि रे हामी सिधै म हिँड्दै आइरहेको थिएँ, त्यो साइकल पुरै देखाउनलाई उडाएर गएको, लड्यो।
म त भतिजो रहेछ क्या अनि झ्याप्पै ब्रेक हानेर रोकेर हेरेको, यो पछि रहेछ। खङ्ग्राकै बनायो मुलाले।
अनि
तिनीहरू चाहिँ किन हिँड्नु त अन्त?
कहाँ हिँड्यो त्यो? अनि घर जाने बाटो त एउटै त छ नि, कहाँ जानु त?
पालास फेरि तिमीहरू पालै पिलो हाँकिरहेको थियो साइकल, लड्न चाहिँ त्यो लड।
लड्न चाहिँ त्यो लड्यो, त्यो साइकल हाँकेन।
अर्का साइकल नछो है, अर्का अझ नआओस् त्यति हो। आफ्नो साइकल अस्ति 15,000 हालेर किनिदिएको 2 महिना भएको छैन, साइकल भाँचेर केही राखेन,
दिनै हुँदैन यसलाई त साइकल।
भाँचेर केही छैन, केही दिनु नदिनु के त करा कुरुप पारेछ।
भान्से अस्ति नयाँ साइकल स्याबास भतिज कसको? 2 महिना कसरी पुर्याइस् त अरे, एकै महिना बिगार्नु पर्थ्यो नि।
खुसीसँग ट्युसन पढाउने आमा, आज तिम्रो छोरीसँग ट्युसन पढाउने
नपढाउने कोचिङ छ मेरो।
आमा पैसा जस एकै महिना त हलाइदियो।
कोचिङ त मङ्सिरदेखि हुन्छ।
छोरो भने यत्तिको हुनुपर्छ।
कहिलेदेखि रे?
कोचिङ कहिले हुन्छ पढे भइगयो नि।
अनि कोचिङ के त बिहान हुने, ट्युसन बेलुका पढाउने रहेछ। त्यो
देवान्डोदेखि नाच्नु जानु
बेलुका टेकुन जानुपर्छ के हो?
6 बजीदेखि 7 बजीसम्म पढे नि हुन्छ, 7 बजीदेखि 8 बजीसम्म पढे नि हुन्छ, नभ्याए भ्याउँदा 4 बजीदेखि 5 बजीसम्म पढे नि हुन्छ।
1 बजे, बिहान 1 बजेदेखि 3 बजेको क्लास छैन।
मन भयो त उताबाट आएर पढे नि हुन्छ नि मुला। ल है गाइज, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।